हरिओम। उपस्थित मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ हाम्रो यो जीवन विज्ञान जीवन लुम्बिनी जीवन योग प्रयोगशालामा। धेरै मित्रहरूले अब भिडियो खोल्नुहुन्न, मलाई अब कस्तो लाग्छ धेरै। ल कति 26वटा डिभाइसमा रहेछौँ हामी, भिडियो खोल्ने चाहिँ अत्यन्तै कम छौँ है। अब यसलाई खै के भन्ने है। अब ल यहाँहरूले बिस्तारै खोल्नु होला। म अब आफ्नो कार्यक्रमलाई अगाडि चाहिँ बढाएँ। म शान्त प्रधान, म हाल संयुक्त राज्य अमेरिकाको भर्जिनियाबाट हजुरहरूसँग सामेल भइरहेको चाहिँ छु। त्यहाँ बिहान छ, यहाँ चाहिँ म अब अघिल्लो दिनको चाहिँ साँझबाट, तैपनि त्यहाँकै म बिहानको चाहिँ अब भावमा सहभागी हुँदै यहाँहरूलाई यो नयाँ बिहानीमा हार्दिक हार्दिक पनि स्वागत गर्न चाहन्छु। आज हाम्रो असार 19 गते, असार 19 गते आज शुक्रबार र नेपाल सम्बत 1146 को तछलागा तृतीया, तदनुसार अङ्ग्रेजी तारिक आज जुलाई 3 को 2026। र आजको यो पावन दिनमा सबभन्दा पहिले म हाम्रो परम श्रद्धेय भानु गुरुदेवको एउटा नयाँ दिव्य वाणी म हजुरहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको चाहिँ छु। र यो अत्यन्तै यो मननयोग्य वाणी छ है। र यो अलि यसलाई चाहिँ चिन्तन पनि गर्नुपर्ने खालको एउटा वाणी लिएर मैले आएँ, मैले हजुरहरूलाई सेयर गरेँ है। ल अब हाम्रो गुरुदेव के भन्नुहुन्छ हेर्नु त, आफ्नो क्षमतामा भर गर्ने र त्यही अनुसार दिनदिनै आफूलाई चाहिँ सुधार्ने कार्य गर्ने व्यक्ति चाहिँ बलवान हुँदै जानेछ अरे। अन्यथा हामी बाहिरी बलको भरोसा गर्ने व्यक्ति चाहिँ कमजोर हुँदै जानेछ। यो कति भावयुक्त छ हेर्नुहोस् त। हाम्रो आफ्नो क्षमता भनेको हामी आफैभित्र भएको त्यो ऊर्जालाई हामी जति जगाउँछौँ, जति चाहिँ सक्रिय बनाउँछौँ, उति नै हामी होइन बलवान हुन्छौँ, उति हामी आत्मनिर्भर हुन्छौँ। यसको चाहिँ साटो आफ्नो ऊर्जालाई चाहिँ वास्ता नगरिकन आफ्नो चाहिँ शरीरमा चाहिँ रोग लाग्छ भनेर विभिन्न खालको औषधि आदि इत्यादि चाहिँ अरू चाहिँ अब विभिन्न खालको अरू साधनहरू प्रयोग गरेर एकछिन आफूलाई एकदम मोटो घाटो के के देखाए पनि त्यो वास्तवमा त्यो ऊ भित्री रूपमा ऊ चाहिँ अब कमजोर हुँदै जाने कुरा, यो एकदमै विज्ञान सम्मत कुरा। गुरुदेवको यो वाणीलाई हामी मनन गरौँ र त्यही अनुसार हामी यो जीवन विज्ञानको प्रयोगशालामा हामी किन पनि हामी चाहिँ सधैँ सधैँ सामेल भइरहेछौँ भन्दाखेरि यही हामीले आफ्नो क्षमता वृद्धि गर्नकै लागि चाहिँ हामी बिहान चाहिँ एकदम चाहिँ होइन जाडो होस् कि गर्मी होस् कि झरी होस् कि त्यो नभनिकन हामी यसरी सामेल भएर आइरहेको छौँ र यो हाम्रो अभियानमा हामी यसरी जुटिरहेको यही भावनालाई हामीलाई चाहिँ गुरुदेवले यसरी अब दिशा निर्देशित गर्नुभएको चाहिँ छ। र अनि सँगसँगै अब हामी आज यो आफ्नो चाहिँ क्षमता वृद्धि गर्नको लागि चाहिँ हामी के गर्दैछौँ त? त्यसो भए आज हामी गर्दैछौँ हेर्नु त, जीवन अमृत ध्यान विधि गर्दैछौँ। हाम्रो चाहिँ जीवनलाई चाहिँ एकदम चाहिँ पुरै चाहिँ एउटा अमृतमय भनौँ न, अजर अमर बनाउने खालको, बलवान बनाउने खालको चाहिँ विधि लिएर आएको चाहिँ छु मैले। यसको बारेमा मैले धेरै कुरा बताइरहन्न। यहाँ हामी चाहिँ यसको चाहिँ 5वटा चरण, 6वटा भनौँ, ध्यान समेत गरेर चाहिँ 6वटा चरणका हामी क्रियाहरू गर्छौँ। सबभन्दा पहिला शक्ति सञ्चालन गर्छौँ, नमस्कार प्राणायाम गर्छौँ, हास्य प्राणायाम गर्छौँ, हुकार प्राणायाम गर्छौँ, कीर्तन गर्छौँ, ध्यान गर्छौँ। अब यसको बारेमा धेरै हामीले पटक पटक हामीले चर्चा गरिरहेको चाहिँ छ। यो गरिसकेपछि हामीले आफ्नो बलवान हुन हामी के गर्छौँ त भन्दाखेरि सबभन्दा पहिलो कुरा हामी आफै खुसी हुन्छौँ, आफै आनन्दित हुन्छौँ। जे कर्म गर्दाखेरि पनि हामी आनन्द साथ गर्ने हो भने हामीलाई के हुन्छ त भन्दाखेरि हेर्नुहोस् है, यो हामी आफैभित्र भएको हेप्पी हर्मोनहरू चाहिँ हाम्रो के हुन्छ त वृद्धि हुन्छ। हामी खुसी भएर हामीले आनन्दपूर्वक हामीले कर्म गऱ्यौँ भनेदेखि हामी आफैभित्र भएको त्यो ऊर्जा, त्यो हामी आफ्नै चाहिँ शरीरभित्र भएको त्यो हर्मोनहरू, यो डेपामिन, सेरोटोनिन, अक्सिटोसिन र अब इन्डोर्फिन जस्ता चाहिँ यी पोजिटिभ चाहिँ एउटा इनर्जी चाहिँ हुन् हाम्रो आफैभित्र छ, बाहिरबाट ल्याएर यो कुनै चक्की खानुपर्ने चाहिँ होइन। यो हामी आफैभित्र जति हामी खुसी हुन्छौँ, जति आनन्दित हुन्छ, त्यति यो हार्मोन चाहिँ हाम्रो वृद्धि हुन्छ र हामीहरू चाहिँ मर्न लागेका कोषहरू पनि त्यो चाहिँ अब पुनर्जीवित हुन्छ र हाम्रो चाहिँ जीवन अमृतमय हुन्छ। यदि होइन, अब सानातिना कुराहरूमा पनि अब हामीलाई चाहिँ कसैको अलिकति चित्त दुखाउने अथवा मन नपराउने अथवा अलिक खिन्न हुने, अलिक निराश हुने, अलिक त्यतिको उरास लाग्ने, अलिकति उदासीन हुने हो भनेदेखि के हुन्छ त भन्दाखेरि यहाँ अर्को हेप्पी हर्मोनको ठाउँमा चाहिँ यो कर्टिसल जस्तो चाहिँ एउटा अर्को नकारात्मक चाहिँ एउटा इनर्जी पनि हामी भित्रै छ, त्यो चाहिँ बढ्छ। अनि त्यो बढ्यो भने चाहिँ के हुन्छ त? हुनुपर्ने कुरा चाहिँ त्यसले चाहिँ घटाउँछ। यो रातो यहाँ हेर्नुहोस् त, यसले चाहिँ यो यतापट्टिको रातो भनेको चाहिँ के हो त भन्दा हाम्रो रोग क्षमता यो गर्ने चाहिँ रोग त्यो शक्ति इम्युनिटी पावर चाहिँ घट्ने। त्यसपछि अब हाम्रो चाहिँ त्यो हेप्पी हर्मोनलाई चाहिँ त्यसले चाहिँ यो गराउने। अनि त्यसपछि अर्को हाम्रो चाहिँ दुःख पीडाहरू चाहिँ त्यो एकदम चाहिँ भनौँ रोगहरू चाहिँ लाग्ने त्यो खालको चाहिँ सम्मान एकातिर हुन्छ भने नचाहिने कुराहरू चाहिँ यो कर्टिसलले बढाउँछ। यो ब्लड सुगर बढाउँछ अरे, हाम्रो चाहिँ यो जुन तनावहरू चाहिँ बढाउनेदेखि लिएर चाहिँ अब हाम्रो चाहिँ पुरै चाहिँ यो एउटा के भन्छ पुरै यो चाहिँ शरीरको चाहिँ सम्पूर्ण अरू चाहिँ क्रियाहरूलाई पनि निष्क्रिय बनाउने यो खालको कर्टिसल भन्नेलाई बढाउने कि घटाउने त, अनि हेप्पी हार्मोनलाई चाहिँ बढाउने कि घटाउने त भन्ने कुरा नै यो हाम्रो अघिको गुरुदेवको बाणीसँग मिलाउन सकिन्छ। जब जब हामी आनन्दित भएर हामी कामहरू गर्छौँ, क्रियाहरू गर्छौँ, हाम्रो चाहिँ हेप्पी हार्मोन बढ्छ र हामी आफै भित्रबाट बलवान हुन्छौँ। अब होइन, अब केही छैन भनेर चाहिँ अब एकदम चाहिँ पुरै निराश हुने र दुःखी भएर चाहिँ केही गर्ने हो भनेदेखि र कहिल्यै खुसी नहुने हो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि यो कर्टिसल जस्तो यो नकारात्मक चाहिँ घट्छ, के अरे यो बढ्छ र यसले चाहिँ हामीलाई नोक्सान पुर्याउँछ। त्यसो हुँदाखेरि मैले खालि हजुरहरूको लागि यो एउटा ध्यान आकर्षण गराउनको लागि कुनै मैले यो ज्ञान भनौँ न बाँडेर जान्ने भएर मैले लिएर आएको होइन, खालि मैले एउटा यो सन्दर्भ र यहाँहरूको चाहिँ एउटा यो जीवन अमृत ध्यान विधिको एउटा महत्त्व अलिकति अझै यसलाई चाहिँ गहिरोसँग बुझ्न सकियोस् भनेर मैले एउटा दृष्टान्त रूपमा लिएर आएँ। र यहाँहरूलाई अब योभन्दा धेरै कुरा म अब भरे अब क्रिया गर्ने बेला अरू बाँकी रहेका केही कुराहरू म चाहिँ सेयर गर्दै।